हौँ भने वर्दीसहितका उहाँहरू समूह जनताहरू हुनुहुन्छ। हामी दुवैको एक आपसको हातेमालोबाट मात्रै हामी कुनै पनि कुरालाई अनुशासनमा राख्न सक्छौँ भन्ने आशयका साथ यो केन्द्रीय नीति अनुसार नै यो आएको भन्ने कुरा मैले जानकारी पाएको छु। र यसभन्दा अगाडि नगर समिति बनेको छ, वडा समिति पनि बनेको छ, विद्यालयमा पनि सम्पर्क समिति बनेको छ र आज लैङ्गिक हिंसा नियन्त्रण गर्नलाई फेरि अर्को समिति बन्दैछ वडा स्तरीय। यसले चाहिँ लैङ्गिक विभिन्न किसिमका हिंसाका रूपहरू हुन सक्छन्, त्यस्ता हिंसाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा अहिले हाम्रो एसओपी साहबले यहाँ प्रश्न पार्नु नै हुनेछ। र मैले अलिकति थोरै फरक प्रसङ्ग यो कार्यक्रममा फेरि पनि स्वागत गर्दै थोरै फरक प्रसङ्ग अलिकति उठाउन गर्न चाहन्छु। हाम्रो शैक्षिक सत्र 2075 को अन्तिम भएर शिक्षा मन्त्रालयको नारा यसपालिको हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने नारा रहेको छ। र यसमा हाम्रा टोल छर छिमेक आफ्नो परिवार इष्टमित्र नातागोता कहाँ कहाँ हाम्रा बच्चाहरू छन् कसैलाई पनि विद्यालयभन्दा बाहिर नराखौँ र आफ्नो पाएक पर्ने विद्यालयमा पुर्याउँ भन्ने सरकारको नीति अनुरूप यहाँहरूलाई म त्यो पनि आग्रह गर्न चाहन्छु र हाम्रो अनुरोध पनि गर्दै र फेरि पनि सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद चिरञ्जीवी भट्टराई सरलाई स्वागत मन्तव्य राखिदिनु भएकोमा। अब हाम्रो आजको मुख्य कार्यक्रम अनुसार लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल वडा समिति गठन कार्यक्रम रहेको हुँदा यहाँहरूलाई यस सम्बन्धी कसरी गठन गरिन्छ भन्ने कुरो म छोटकरीमा जानकारी गराउन चाहन्छु। यो लैङ्गिक हिंसा समूहका सक्रिय सदस्य पनि यसमा सदस्य रहन सक्नुहुन्छ। नागरिक समाजका प्रतिनिधि पनि यसमा सदस्य रहन सक्नुहुन्छ। स्वास्थ्य स्वयंसेविका पनि यसमा सदस्य रहन सक्नुहुन्छ। स्थानीय सदस्य रहन सक्नुहुन्छ। आमा समूहका प्रतिनिधिहरू पनि यसमा सदस्य रहन सक्नुहुन्छ र उपलब्ध गराइदिनु होला। र अहिलेसम्म हाम्रो 3-4 वडामा हामीले गठन गरिसकेका छौँ र अहिलेसम्मको प्र्याक्टिसमा हाम्रो 15 देखि 21 जनाको कमिटी गठन गरिसकेका छौँ र यही अनुसारले यहाँहरूले पनि हामीलाई नाम उपलब्ध गराएर सहयोग गरिदिनु होला। र अन्य उपस्थित महानुभावहरूलाई शान्ति सुरक्षाका सम्बन्धमा केही जिज्ञासाहरू भएदेखि सम्बोधन नगरिकन हाम्रो टाइम पनि ढिला भइसकेको छ, सम्बोधन नगरिकन यहाँहरूले राखिदिनु होला।
सर, एउटा कुरा, कतिजनासम्मको सदस्य समिति बनाउन सकिन्छ?
हामीले त्यही त हामीले चारवटा वडामा हामीले गठन गरिसकेका छौँ। त्यहाँ चाहिँ हामीले 15 देखि 21 जनासम्मको भएको छ। अब त्यसमा चाहिँ अघि मैले जुन जुन सङ्घ संस्थाका भने उहाँहरूलाई चाहिँ स्पेस दिएर हाम्रो फेरि यसमा टोल समिति हुँदैन, पालिका समिति हुन्छ र वडा समिति हुन्छ। र यसमा अब कोषाध्यक्ष पनि हामीले भनेका छौँ। र यदि कसैले चाहिँ केही आर्थिक सहयोग गर्यो भने त्यसको हिसाब किताब राख्नको लागि पनि हामीलाई कोषाध्यक्ष आवश्यक हुने हुँदा त्यसमा चाहिँ कोषाध्यक्ष पनि राख्ने प्रावधान बनाएको छ। त्यही अनुसारले यहाँहरूले नाम उपलब्ध गराइदिएर हामीलाई सहयोग गर्नुहोला।
अघि एउटा कुरा थियो नि, लैङ्गिक हिंसा नियन्त्रण के भन्नुभएको थियो त्यहाँ क्षेत्र तोक्दाखेरि कुन क्षेत्रबाट आउनु लैङ्गिक।